म्याट्रिक्समा पहिला हामीलाई डिटर्मिनेन्ट गर्नुपर्छ। अब 8 9 मा हामी टाइप अफ म्याट्रिक्स त पढेकै हुन्छ नि, हामी square matrix, rectangle matrix, unit matrix, diagonal matrix, त्यो चाहिँ थाहा छ है। स्क्वायर म्याट्रिक्स भनेको रो र कलम इक्वल भयो भन्नाले अब हेर्नु त ABCD यो कुन म्याट्रिक्स हो? स्क्वायर म्याट्रिक्स। किनकि हेर्नु त दुईवटा रो छ, दुईवटा रो र दुईवटा कलम भन्ने स्क्वायर म्याट्रिक्स भयो। अनि रेक्ट्याङ्गुलर म्याट्रिक्स कसलाई भन्छौँ? अब रो र कलम इक्वल छ ABCDEF मा छ भने दुईटा रो र तिनवटा कलम हुन्छ नि त। अब 1 2 3वटा कलम र 1 2 दुईवटा रो भयो, यो के भयो त? इक्वल रो र कलम इक्वल छैन नि त। यस्तो म्याट्रिक्समा हामी के भन्छौँ? Rectangle matrix. अनि अब एउटा युनिट म्याट्रिक्स कसलाई भन्छौँ? युनिट म्याट्रिक्स भनेको अब हेर त यस्तो टाइपको जसको डायगोनल एलिमेन्ट 1 हुन्छ त्यसलाई युनिट म्याट्रिक्स भन्छ। डायगोनल बाहेक सबै एलिमेन्ट 0 र डायगोनल एलिमेन्ट के हुनुपर्ने हो? 1 हुनुपर्ने हो। यस्तो म्याट्रिक्सलाई हामी कुन म्याट्रिक्स भन्छौँ? Unit matrix or identity matrix. यो हामी 9 मै पढेका हुन्छौँ। 9 र 8 मा पनि अलि छ, तर 9 मा अलि राम्ररी लेखेको है। यस्तोलाई हामी युनिट म्याट्रिक्स, जिरो म्याट्रिक्स कस्तोलाई भन्छौँ? यो युनिट म्याट्रिक्सलाई हामी आइले रिप्रेजेन्ट गर्छौँ। कसरी I matrix भन्यो भने त्यो आइडेन्टिटी म्याट्रिक्स या युनिट म्याट्रिक्स हो भनेर बुझ्नुपर्ने हुन्छ हामीलाई। अब कतै अब यस्तो 0 0 0 0 0 म्याट्रिक्सलाई कुन म्याट्रिक्स भन्छौँ हामी? जिरो म्याट्रिक्स या नल म्याट्रिक्स। जिरो म्याट्रिक्स या नल म्याट्रिक्स हुन्छ। यो म्याट्रिक्सलाई हामी केले रिप्रेजेन्ट गर्छौँ? क्यापिटल ओले। जिरो होइन कि क्यापिटल ओ हो। अब भन्नाले म्याट्रिक्सको नाम हामी क्यापिटल अल्फाबेटले दिन्छ नि त। त्यसैले यहाँ जिरो म्याट्रिक्स भन्नाले यो ओ रिप्रेजेन्ट गरे हो, ओ भनेको। अनि रो म्याट्रिक्स भनेको एउटा मात्रै रो भयो, ABC। कलम म्याट्रिक्स भनेको एउटा मात्रै कलम भयो। यो भएर रो एउटा मात्रै छ, तर कलम कतिवटा? 1 2 3 वटा छ नि त। कलम जतिसुकै हुनु पऱ्यो तर रो एउटा मात्रै हुनु पऱ्यो रो म्याट्रिक्स हुनको लागि। अनि कलम म्याट्रिक्स हुनको लागि एउटा मात्रै कलम हुनु पऱ्यो, रो हेर्दा 1 2 3, रो कतिवटा पनि हुन सक्छ। यो अलि टाइप अफ म्याट्रिक्सको रिभ्यू थियो है। अब यो भइसकेपछि अब हामीलाई डिटर्मिनेन्ट अफ म्याट्रिक्स निकाल्न सक्नुपर्ने हुन्छ। अब हेर्दा कुनै पनि म्याट्रिक्स ए is equal to हामीलाई 2 3 4 5 दिएको छ है। ल यो म्याट्रिक्सको हामीलाई डिटर्मिनेन्ट निकाल्न पर्ने भयो। यसको सिम्बल हुन्छ यो होइन, यो मोडलसको सिम्बल भयो भने यो डिटर्मिनेन्ट निकाल्न भनेर बुझ्नुपर्ने हुन्छ हाम्रो। फेरि यस्तो होइन, यो यस्तो होइन, सिम्पल यो यस्तो लाइन दिएर भयो भने यो भित्रमा जस्तै ए छ भने ए को डिटर्मिनेन्ट निकाल्न, यहाँ बी हुन्थ्यो भने बी म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्न, त्यो बुझ्नुपर्ने हुन्छ। अब यो डिटर्मिनेन्ट निकाल्न पहिला ए म्याट्रिक्स गिभन गर्यो हामीलाई है, डिटर्मिनेन्ट निकाल्नु। अनि ए म्याट्रिक्स गिभन छ भने योमा डिटर्मिनेन्ट निकाल्ने हाम्रो फर्मुला के हुन्छ हेर त। यो प्राइमरी डायगोनलको मल्टिप्लिकेसन यो डायगोनलको लागि कति हुन्छ? 3 into 5 अनि माइनस सेकेन्डरी डायगोनलको मल्टिप्लिकेसन, सेकेन्डरी डायगोनल कति छ? 3 into 2, 3 into 4 या 4 into 3, यो कति भयो? 15 minus 3 कहाँ 10?
2 into 5.
ए 2 into 5 हो, सरी 2 into 5 हो भने यहाँ 10 भयो भने यो कति भयो? -2। डिटर्मिनेन्ट ए को डिटर्मिनेन्ट कति हो? -2 हो। अब डिटर्मिनेन्ट हामी यहाँ 2 by 2 म्याट्रिक्सको मात्रै 10 सम्म निकाल्न सक्छौँ है। 3 by 3 matrix class 11 मा निकाल्ने छ हामी। अब 2 by 2 को म्याट्रिक्स मात्रै 2 by 2 matrix दिएको भने मात्रै हामी डिटर्मिनेन्ट निकाल्छौँ अहिले क्लास 10 सम्म। अब 10 पछि 3 by 3 को पनि निकाल्न सक्छौँ, 4 by 4 को पनि निकाल्न सक्छौँ, र 10 सम्म 2 by 2 म्याट्रिक्सको मात्रै हामी निकाल्छौँ। अब हेर त, मानव कुनै बी म्याट्रिक्स हाम्रो दिएको छ 2 -3 4 -4 दिएको छ। ल यसको हामीलाई डिटर्मिनेन्ट अफ बी निकाल्न खोज्यो भने के गर्छौँ? पहिला प्राइमरी डायगोनलको मल्टिप्लिकेसन गर्छु, कति छ त? 2 into -4। हेर दुईटा सिम्बल आयो भने हामी ब्राकेटले गर्छौँ, दुईटा भन्नाले प्लस र माइनस दुईटा आयो भने साइन आयो भने ब्राकेट हुन्छ। अनि त्यसपछि के हुन्छ फर्मुलामा माइनस, अनि यो सेकेन्डरी डायगोनलको मल्टिप्लिकेसन -2, फेरि यहाँ दुईटा आयो भने यो ब्राकेट दिएँ इन्टु 4। अब यहाँ यो कति भयो? -8 भयो, 4 2 8 र माइनस छ भने माइनस, अनि यो माइनस छँदैछ, अनि यो माइनस फेरि हेरेको यो 12 3 4 जा 12 माइनस माइनस प्लस कति भयो त? 4 भयो। बी को डिटर्मिनेन्ट 4 भयो हाम्रो। डिटर्मिनेन्ट निकाल्न सक्यो। अब कुनै 2 बाई 2 म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्न सजिलै निकालिहाल्छ। त्यो 9 क्लासमा पनि छ, अब 10मा 10 त्यसैले हामीले यो गरिदिएको है। यसपछि अब हामीलाई बुझ्नु पर्ने हुन्छ adjoint of matrix. Adjoint of matrix. अब कुनै म्याट्रिक्स हाम्रो दिएको छ, मानौँ म एउटा जेनरल म्याट्रिक्स लिँदैछु। A equals to small a b c छ। यसको हामीलाई निकाल्न खोज्यो adjoint matrix, adjoint matrix of A, यो निकाल्न खोज्यो। अब यो पनि सबभन्दा के गर्नु पर्ने, के चेन्जै गर्नु पर्ने। अब एडजोइन्ट अफ म्याट्रिक्स हामी के लेख्छौँ हेर त, हामी अब डाइरेक्ट म लेख्दैछु adjoint of A. Adjoint of A matrix निकाल्नको लागि हामी के गर्छौँ? प्राइमरी डायगोनल हेर, यो कुन डायगोनल हो? प्राइमरी डायगोनल हेरेर भन्छौँ हामी, बुझ्यो? अनि यो डायगोनललाई हामी कुन भन्छौँ? सेकेन्डरी डायगोनल भन्छौँ। जति बेला म प्राइमरी डायगोनल भन्छु भने तिमीहरू यो बुझ, ए र डी भएको बुझ। अब एडजोइन्ट निकाल्न, एडजोइन्ट म्याट्रिक्स निकाल्नको लागि हामीले के गर्नुपर्छ? प्राइमरी डायगोनलको पोजिसन चेन्ज गरिदिनुपर्छ। योलाई यहाँ गरिदिनु पर्यो, यसलाई यहाँ गरिदिनु पर्यो। र के यहाँ के भइदिन्छ? डी यहाँ के भइदिन्छ? ए भइदिन्छ। अनि सेकेन्डरी डायगोनलको पोजिसन चेन्ज गर्नु भएन, साइन मात्रै चेन्ज गर्नुपर्ने हुन्छ। यहाँ प्लस छ भने यहाँ माइनस गरिदिन्छु, यदि यहाँ माइनस बी हुन्थ्यो भने यहाँ प्लस बी गर्थेन, यहाँ सी छ भने माइनस सी। यही भयो यसको एडजोइन्ट म्याट्रिक्स, बुझ्यो? अब ल एउटा इक्जाम्पल दिइहाल्नु, म कुनै इक्जाम्पल दिएँ। ल B matrix is equals to हाम्रो दिएको छ 3 4 -6 -2। ल यो म्याट्रिक्स दिएको छ, यसको एडजोइन्ट म्याट्रिक्स बनाऊ। Adjoint matrix, the matrix of B is equal to bracket यो -2। हेर यसलाई हामीलाई इन्टरचेन्ज गर्नुपर्ने हुन्छ। हेर 3 2 छ भने -2 and 3 हुन्छ है। अब यो सेकेन्डरी डायगोनल के गर्नुपर्छ? साइन मात्रै चेन्ज गर्नुपर्छ। यहाँ प्लस 4 छ भने -4, यहाँ -6 छ भने यहाँ 6। के भयो यसको एडजोइन्ट म्याट्रिक्स? एडजोइन्ट म्याट्रिक्स बुझिसक्यो। अब हामी अब मेन टपिकमा आउँछौँ, हामी इन्भर्स निकाल्नु। यो दुइटै सिकिसकेपछि इन्भर्स निकाल्नु केही छैन, यो दुइटा मात्रै चाहियो इन्भर्स निकाल्नको लागि। एउटा डिटर्मिनेन्ट चाहिन्छ, एउटा एडजोइन्ट चाहिन्छ। त्यसैले यो दुइटा म पहिला बताएँ। अब इन्भर्स अफ म्याट्रिक्स। ल अब हाम्रो कुनै ए म्याट्रिक्स गिभेन छ मानौँ, यसको इन्भर्स निकाल्न सोध्यो भने अब हेर्नु ए इन्भर्स यसरी लेख्छौँ हामी। ए इन्भर्सको फर्मुला के हुन्छ हाम्रो हेर्दा 1 by determinant of A, अनि यहाँ के हुन्छ adjoint of A, adjoint of A। ल र डिटर्मिनेन्ट निकाल्नु पनि हामी अहिले सिके, अनि एडजोइन्ट निकाल्न पनि सिके। अब ए म्याट्रिक्स दिएको हुन्छ भने सुरुमा के गर्नु पर्यो हामीलाई? डिटर्मिनेन्ट निकाल्नु पर्यो। तर हेर determinant of A not equal to 0 हुनु पर्यो। हेर त डिटर्मिनेन्ट यदि 0 भयो भने हेर त 1 बाई 0 त इन्फिनिटी आइदिन्छ नि त। जुन म्याट्रिक्सको डिटर्मिनेन्ट 0 आयो भने त्यो म्याट्रिक्सलाई हामी इन्भर्स गर्न सक्दैनौँ, बुझ्यो? अब कुनै ए म्याट्रिक्स दिएको छ अनि हामी इन्भर्स निकाल्न भन्यो, ए को इन्भर्स निकाल्न सोध्यो भने हामीले सुरुमा डिटर्मिनेन्ट निकाल्छौँ, अनि एडजोइन्ट निकाल्छौँ, अनि यो फर्मुला लगाएर इन्भर्स निकाल्छौँ नि त हामी। अब हामी हेर्दा डिटर्मिनेन्ट निकाले ए को यदि 0 आइदियो भने त्यही हामी के लेखिदिन्छौँ? A matrix does not have inverse। ल के हुनु पर्यो हेर्नु त कन्डिसन एउटा, जुन म्याट्रिक्सको इन्भर्स निकाल्दैछ त्यसको डिटर्मिनेन्ट 0 हुनु भएन। हेर अब कुनै एउटा म्याट्रिक्स हाम्रो दिएको छ मान्नु त ए इक्वल्स टु हाम्रो सिम्पल लेख्छ के दिएको छ 2 3 4 5। ल सिम्पल म्याट्रिक्स दियो, फाइन्ड भनेको छ फाइन्ड ए इन्भर्स या इन्भर्स अफ ए म्याट्रिक्स। यो भनेको छ भने सुरुमा हामीले के गर्नुपर्ने हुन्छ? सुरुमा त डिटर्मिनेन्ट अफ ए निकाल्नु पर्ने हुन्छ, त्यसपछि एडजोइन्ट अफ ए निकाल्नु पर्ने हुन्छ, अनि यो फर्मुला लगाएर हामी इन्भर्स निकाल्छौँ। सुरुमा डिटर्मिनेन्ट या एडजोइन्ट दुईटा मध्ये कुनै निकाल्नु, किनकि हामीलाई मेन फर्मुला यो चाहियो नि त। हामीलाई इन्भर्स हेर्नु त एक इन्भर्स निकाल्नु त यो पनि चाहियो, यो पनि चाहियो, अनि त हामी फर्मुला राखेर इन्भर्स निकाल्छौँ। यो दुईटाबाट कुनै निकाल्नु पर्यो। सुरुमा डिटर्मिनेन्ट निकाल्नु, डिटर्मिनेन्टमा के गरिदिन्छ त 2 into 5 minus 3 into 4।
यो equals to 10 minus 12 equals to minus 2। यो 0 होइन भन्नाले not equals to 0 त्यहाँ हेराउँदा पनि भयो, नहेराउँदा पनि भयो। Not equals to 0 भन्नाले अब यसको इन्भर्स हुन्छ। इन्भर्स हुनुभन्दा पहिला अब हामीलाई के चाहियो? Adjoint of A. Adjoint of A matrix अब लेख्दा प्राइमेरीको के हुन्छ? पोजिसन चेन्ज हुन्छ। के भयो? 5 यहाँ तल 2। अनि यो सेकेन्डरीको के हुन्छ? साइन मात्रै चेन्ज हुन्छ। अब -3 -4। ल, यो भयो हाम्रो। ल, अब डिटर्मिनेन्ट पनि आयो, एडजोइन्ट पनि आयो। अब हामी यो फर्मुला लगाएर इन्भर्स निकाल्छौँ। ल, अब यो हामी यहाँ लेख्छौँ। Now A inverse is equal to के छ formula? 1 by determinant of A adjoint, adjoint adj लेखेँ, adj of adjoint of A। भयो। यहाँ B हुन्थ्यो भने B inverse equals to determinant of B adjoint of B। अब डिटर्मिनेन्ट आएको छ कति? 1 बाई -2। अनि एडजोइन्ट कति छ? 5 -3 -4 र 2। यो हाम्रो छ। अब हेर, यति पनि छोडिदियो भने भयो हाम्रो। तर अब हेर, यो मल्टिप्लाई गर्न सकिहाल्छ नि। यो बाहिरमा जुन छ यो सबै एलिमेन्टमा मल्टिप्लाई गर्छ। यहाँ -2 छ, -2 लेखेको कि। अब हेर, 1 -1 बाई 2 यो प्रत्येक यो सबैमा मल्टिप्लाई गरिदियो भने पनि भयो। तर यति पनि छोडिदियो भने हाम्रो एकदम भयो इन्भर्स। ल, कसैले मल्टिप्लाई गरेर कति भने के हुन्छ एउटा? त्यो -1 बाई 2 ले 5लाई मल्टिप्लाई गर्दा कति भयो? 5 बाई 2 र माइनस हुन्छ नि त। अनि फेरि यहाँ यसलाई गर्यो भने minus minus plus 3 by 2। अनि यहाँ minus minus plus 4 by 2 भन्नाले 2 भयो। अनि फेरि यहाँ माइनस यहाँ प्लस छ भने माइनस माइनस 1। ल, यति भयो हाम्रो यसको इन्भर्स यो भयो। बुझ्यो? यति छ। अब यो आयो भने, यतिसम्म आइसक्यो भने अब हामीलाई छ एउटा सिङ्गुलर म्याट्रिक्स र नन सिङ्गुलर म्याट्रिक्स। एउटा छ हाम्रो singular matrix and non singular matrix। अब यो बुझ्नु पर्यो सिङ्गुलर म्याट्रिक्स। सिङ्गुलर म्याट्रिक्स भन्ने के हुन्छ भन त? यस्तो म्याट्रिक्स जसको डिटर्मिनेन्ट जिरो हुन्छ। जसको डिटर्मिनेन्ट जिरो भयो भने त्यस्तो म्याट्रिक्सलाई हामी के भन्छौँ? Singular matrix. अनि जसको डिटर्मिनेन्ट जिरो भएन भने त्यस्तो म्याट्रिक्सलाई हामी के भन्छौँ?
Non singular.
Non singular matrix. यति बुझ्यो भने सक्यो। ल, यहाँ हेर, डिफिनेसनमा भन्दा पनि ल, ए म्याट्रिक्सको डिटर्मिनेन्ट इक्वल टु जिरो। ए के भयो? सिङ्गुलर म्याट्रिक्स भयो।
Singular.
Non singular matrix हुनको लागि के हुनुपर्छ?
A power.
Non singular matrix. Non singular म्याट्रिक्समा के हुनु पर्यो?
A
Determinant of A not equal to zero। यदि कुनै म्याट्रिक्सको डिटर्मिनेन्ट जिरो छैन भने नन सिङ्गुलर भयो, यदि जिरो छ भने Singular भयो।
singular.
ल, यो बुझिसकेपछि अब हाम्रो दुईटा इक्वेसन दिएको छ अनि त्यो इक्वेसनलाई हामी सोल्भ गर्न सक्नुपर्ने हुन्छ। अब म्याट्रिक्स मेथडबाट सोल्भ गर्न सिक्नुपर्छ। यो 4 मार्कमा सोध्छ। अहिले पनि हामी भन्दैछौँ, इन्भर्स निकाल्ने त 2 मार्कमा हामीलाई सोधिहाल्छ, बुझ्यो? ल, अनि एडजोइन्ट निकाल्न सिकिहाल्यो। डिटर्मिनेन्ट र एडजोइन्ट निकाल्न सिकेपछि हामी के सिके? इन्भर्स। त्यो त भयो, इन्भर्स निकाल्न सिकिसके। ल हेर, इन्भर्स निकाल्न सक्यो भने यसको पनि हामी गर्न सक्छौँ। यो तिन चाहिँ हामी मेन फाइनल यो क्वेसन गर्नको लागि हामी ब्याकग्राउन्डहरू तयार गरेँ। ल, अब हेर, योमा दिएको छ भने अब जुन इक्वेसन दिएको छ, दुईवटा इक्वेसन दिएको छ, अनि दुईवटा इक्वेसनलाई म्याट्रिक्स मेथडबाट बनाएको छ भने म्याट्रिक्स बनाएर हामीलाई सोल्भ गर्नुपर्ने हुन्छ। यदि यहाँ म्याट्रिक्स मेथड नबनेको भए यो दुईवटा म्याट्रिक्स दुईवटाबाट हामी सोल्भ गर्न सक्थ्यौँ नि त। इक्वेसन वानबाट कुनै एउटाको भ्यालु निकाल्थेँ, अनि इक्वेसन टूमा पुट गर्थेँ, अनि फेरि इक्वेसन टूबाट भ्यालु आउँथ्यो भने फेरि इक्वेसन टूमा हालेर हामी भ्यालु निकाल्थ्यौँ। यो सिकेकै छौँ हामी सी म्याथमा कसरी निकाल्ने। तर यहाँ अप्सनल म्याथमा हाम्रो यो म्याट्रिक्स मेथडबाट सोल्भ गर्नु भनिदियो भने अब त्यो गरेर हाम्रो मार्क आउँदैन। ल, अब यो भयो भने फर्स्ट स्टेप के लेख्नु पर्यो? त्यो गिभेन इक्वेसनलाई म्याट्रिक्स फर्ममा कन्भर्ट गर्नु पर्यो। अब एउटा अब ल्याङ्ग्वेज आफ्नो आफ्नो पनि हुन्छ, तर म अब सिम्पल लेखेर writing the Writing into matrix form. Writing the given equations in matrix form. सुरुमा हामीले म्याट्रिक्स फर्ममा लेख्नु पर्यो। अब यो म्याट्रिक्स फर्ममा हेर त, अब हेर यो यक्स वाला सुरुमा छ, हेर त यक्स र वाइ छ अनि इक्वल्स टु कन्स्ट्यान्ट छ नि त हामीलाई। अब यदि कुनै कुनै इक्वेसनमा यहाँ 5y plus 7 हुन्थ्यो भने हामीले के गर्थ्यौँ, सुरुमा जुन भेरिएबल थियो सेकेन्ड इक्वेसनमा पनि त्यही भेरिएबल राख्थ्यो। यक्स वाइ छ भने यहाँ पनि यक्स वाइ मात्रै हुनु पर्यो, बुझ्यो? अब भयो भने अब यसलाई लेख्न अब म्याट्रिक्समा हेर्नु, यक्सको कोएफिसिएन्टमा के छ अनि वाइ कोएफिसिएन्टमा के छ, अनि फेरि इक्वेसन सेकेन्डको यक्सको कोएफिसिएन्टमा के छ अनि वाइ कोएफिसिएन्टमा के छ, यो लेखेँ, एउटा म्याट्रिक्स बनाएँ। अब यो म्याट्रिक्ससँग के मल्टिप्लाई गर्नुपर्ने हुन्छ? अब कुन भेरिएबल छ यहाँ? यक्स वाइ छ नि त, सुरुमा कुन छ? एक्स, एक्स, त्यसपछि कुन छ? वाइ लेख्छु। यदि यहाँ 1 बाई एक्स हुन्थ्यो भने 1 by x 1 by y, यदि यहाँ वाइ र जेड हुन्थ्यो भने यहाँ पनि वाइ जेड हुनुपर्ने हो, यहाँ वाइ र यहाँ जेड लेख्नु, बुझ्यो? अनि के छ? Is equal to, अनि अब कन्स्ट्यान्ट वाला म्याट्रिक्स बनाउनु पर्यो, के छ माथिमा? 1, तलमा के छ? 4। ल यो भयो हाम्रो म्याट्रिक्स फर्म। यो इक्वेसन यो केमा गयो? म्याट्रिक्स फर्ममा गयो। अब यो के गर्छु, एकछिन है, अनि लेख्छु म भन्नु पनि लेख्न है। अब यो सबै म्याट्रिक्सलाई हामी एउटा अल्फाबेटले नाम गरिहाल्छौँ। र यो म्याट्रिक्सलाई हामी एले रिप्रेजेन्ट गर्छौँ, एले लेट गर्छौँ, यो म्याट्रिक्सलाई हामी यक्सले लेट गर्छौँ, यो म्याट्रिक्सलाई हामी बीले लेट गर्छौँ। हेर त अब यो लेख्नु परेन, यसको तिनीहरूलाई लेख्नु परेन। अब यहाँ ले अब ए इक्वल्स टु के हुन्छ हेर त, लेट गरे ए, यो म्याट्रिक्सलाई हामी एले लेट गरे ल, अनि यो म्याट्रिक्सलाई क्यापिटल यक्सले लेट गरे। फेरि यहाँ स्मल ए स्मल बी लेख्नु भएन, किनकि नेम हो, म्याट्रिक्सको नाम केले लेख्छौँ हामी? क्यापिटल लेटरले। अनि यहाँ यक्स, यहाँ वाइ, अनि यहाँ बी, यसलाई बीले रिप्रेजेन्ट गर्छौँ, बीले कति 1 र 4, बुझ्यो? एउटा के हो भाइले धेरै निकाल्नु त एकछिन हेरिहाल, अनि एकछिनमा सकि नै हाल्छ। त्यो ए यक्स र बी हामी रिप्रेजेन्ट गरे है। अब हेर त, अब यो यसको ठाउँमा हामी यो लेख्न सक्छ, हेर त, यसको ठाउँमा ए, यो म्याट्रिक्सको ठाउँमा यक्स, यो म्याट्रिक्सको ठाउँमा बी। हेर A x equals to be यो लेख्न सकेँ होइन, लेट गरिसकेपछि लेट हामी यसै कारण गरेँ किनभने अब यति हामी पुरै म्याट्रिक्स पुरै नलेख्नु परोस्। अब यो लेखिसकेपछि ए भनेको के हुन्छ, अब यो म्याट्रिक्स बुझ्छौँ, यक्स भनेको यो म्याट्रिक्स, बी भनेको यो म्याट्रिक्स। ल अब हामीलाई यक्स वाला यक्स वाइको भ्यालु चाहियो भने यो यक्स म्याट्रिक्स आइसकेपछि हाम्रो यक्स वाइको भ्यालु आइदिन्छ नि त। अब यक्स इक्वल्स टु अब के हुन्छ त, यो ए त्यो साइड गयो भने यहाँ डिभाइडमा छ, के हुन्छ यहाँ मल्टिप्लाईमा छ, डिभाइडमा गयो, अनि डिभाइडमा गएपछि अब यहाँ यसरी लेख्न सक्छौँ नि त हामी इन्भर्स 1 बाई यक्सलाई हामी के लेख्न सक्छौँ, यक्स इन्भर्स लेख्न सक्छौँ नि त। त्यस्तै बी बाई एलाई हामी ए इन्भर्स लेख्न सक्छौँ नि त। यो किन लेखेँ, किन हेर यहाँ यो बी पनि म्याट्रिक्स हो, ए पनि म्याट्रिक्स हो, म्याट्रिक्स र म्याट्रिक्सलाई डिभाइड गर्न हामी सिकेको छैनौँ अहिले है, त्यसैले यो लेखेको छौँ। ल हेर त, यो आइसकेपछि अब हामीलाई के के चाहियो त, अब यो ए इन्भर्सको म्याट्रिक्स चाहियो नि त। ए इन्भर्सको म्याट्रिक्स छ हाम्रो। अब ए म्याट्रिक्सलाई ए बाई ए म्याट्रिक्सबाट हामीले के निकाल्नु पर्ने हुन्छ, ए इन्भर्स निकाल्नु पर्छ। अब हेर, अब यसलाई इक्वेसन 1 मान्यो, यसलाई इक्वेसन 1 मान्थ्यो। अब ए इन्भर्स निकाल। ए इन्भर्स निकाल्नको लागि के चाहियो सुरुमा हामीलाई? ए चाहियो, ए दिएको छ। अनि अझै के चाहियो? बी चाहियो नि। ए इन्भर्सको लागि बी चाहिएन नि त। डिटर्मिनेन्ट अफ ए चाहियो अनि एडजोइन्ट अफ ए चाहियो। हामीले ए इन्भर्सको फर्मुला के थाहा छैन? ए इन्भर्सको फर्मुला थाहा छैन। 1 by determinant of A adjoint of A, यति थाहा छ नि त। अब सुरुमा के निकाल्नु पर्यो अब हामीले? डिटर्मिनेन्ट अफ ए। ल त्यो निकाल्दैछौँ हामी। Determinant of A equal to के हुन्छ हेर? ए को डिटर्मिनेन्ट मलाई बनाउनु लेख।
3 into 5.
3 into 5 minus 2 into 7। Determinant कसरी भयो हेर त, त्यो primary diagonal multiply minus secondary diagonal, त्यो कति भयो? 15 minus 14, 15 minus 14 कति भयो? 1 भयो। ल डिटर्मिनेन्ट आइसकेपछि अब हेर त, अब adjoint of A, adjoint of A के हुन्छ भन्नु त? एडजोइन्ट अफ ए हाम्रो के भनिन्छ त? 5 5 यहाँ 3 हेर त, जो प्राइमरी डायगोनल छ त्यसको के गर्नु पर्यो? पोजिसन चेन्ज गर्नु पर्यो अनि सेकेन्डरी डायगोनलको साइन चेन्ज गर्नु पर्यो। यो भयो। यो भइसकेपछि अब हेर त, अब हामी फ्रम इक्वेसन 1 बाट डाइरेक्ट लेखिहाल्यौँ। अब किन लङ किन गर्ने? फ्रम इक्वेसन 1 x equals to के हुन्छ फर्मुला हाम्रो? A inverse. A inverse को फर्मुला के लेख्नुहुन्छ?
1 by A
Adjoint of A। अब त्यसपछि के छ? B matrix छ नि त, त्यसपछि B यसको म्याट्रिक्स के छ हेर त। यसको म्याट्रिक्स हामी के लेट गरिरहेको थियौँ? यक्स र y late गरिरहेको थियौँ। Is equals to अब 1 by determinant of A, determinant of A कति आयो हाम्रो? 1 आयो। 1 बाई 1। अनि के हुन्छ? Adjoint of A, adjoint of A कुन हो? यो 5 माइनस 2 माइनस 7 र 3, यो एडजोइन्ट हो। अनि बी म्याट्रिक्स हामी के लेट गरेको थियौँ? 1 र 4। हेर, बी म्याट्रिक्स के छ तिमीहरूको? यो छ। अब यो भएको हेर त, अब यो यक्स र वाइ नै भयो। Equals to 1 by 1 त 1 नै हुन्छ। र हेर त, अब यो दुईटा म्याट्रिक्सलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अब मल्टिप्लिकेसन त हामीले थाहा छ। हेर त, मल्टिप्लाई के गर्छु? हेर, यसको यो कलम र यसको रो लिन्छु, फेरि यसको कलम र यसको रो लिन्छु नि त। अब त्यो लेखेर मल्टिप्लाई गरेर के हुन्छ? 5 into 5 into 1 plus के माइनस 2 इन्टु 4। हेर, यहाँ प्लस माइनस दुइटै भयो भने ब्राकेट ब्राकेट नछोड है। त्यसपछि के हुन्छ? Minus 7 into 1 plus 3 into 4। ल, अब यो सोल्भ गरेर कति हुन्छ? यहाँ यक्स र वाइ नै हुन्छ। ल, यहाँ अर लेख्दा पनि भयो। Equals to 5 minus 8 गर्दा कति भयो? माइनस 3। अनि हेर त, यो माइनस 7 प्लस 12 कति भयो? 5 भयो। ल, अब हेर त, अब यक्सको भ्यालु कति आयो हेरेर भन्दा इक्वेट गरेर यक्सको माइनस 3, वाइको 5। Therefore, अब यहाँ therefore x equals to minus 3 and y equals to 5 भयो। हाम्रो यो एन्सर भयो, सक्यो। यति यस्तै भनेको छ, solve the following pair of equation by matrix method यति गरेर सक्यो। अनि यदि लास्टमा एन्ड चेक भनेको भयो भने यो यक्स र वाइ हामी इक्वेसन 1 मा हालेर हेर्छौँ अनि यक्स र वाइ हामी इक्वेसन 2 मा हालेर हेर्छौँ। दुईटै लेफ्ट ह्यान्ड र राइट साइड दुइटै इक्वल हुनु पर्यो। अनि के हुन्छ? चेक हुन्छ। माइनस 3 र 5 राखेको, माइनस 3 राखेको कति हो? 3 into minus 3 9 plus 2 into 5 10, minus 9 plus 10 1 हुन्छ। 1 इक्वल टु 1 भयो भन्नाले यो सल्युसन हाम्रो ठिक छ।